पानी खान नि एकदम समस्या छ हाम्रो रामकोट गाउँमा। ल मुमा के देखि पानीको समस्या छ होइन माइजू?
दुःख छ।
मुमा पानीको।
समस्या छ त नि बाबु, पानी आमदानी।
ल ल ल। यहाँ देख्नुभएको छ रामकोट गाउँमा अहिले पानीको धेरै समस्या छ। अहिले 5-6 बजे होला अहिले पानीको। यो रामकोट गाउँमा पानीको अभाव छ यता देख्नुभएको छ। पानी भर्नेहरू पानीको अभाव भएको। रामकोट गाउँमा पार्किङको पनि अभाव छ भन्ने समस्या बुझेको छ भने देख्नुभएको छ। बस आयो भने फर्किने पनि साह्रै रामकोटमा पार्किङको साह्रै समस्या छ भने बाइकहरू पार्किङ गर्ने ठाउँ छ देख्नुभएको छ। यहाँ ठुलो बस आयो भने पार्किङ गर्ने चाहिँ नि साह्रै समस्या छ है त रामकोटमा। रामकोटमा भवन आमा समूहको भवन छ भने यहाँ पहिला बालबालिका पढाउने स्कुल छ भने अहिले हटिसकेको छ, तल स्कुलमा छ अहिले। रामकोट गाउँमा अहिले पार्किङ गर्नेको पनि धेरै समस्या भइरहेको छ भने पानीको पनि अभाव भइरहेको छ। देख्नुभएको छ पार्किङ अलि समस्या छ। ठुलो बस आयो भने फर्काउन पार्किङ गरेर पनि फर्काउन चाहिँ साह्रै समस्या भइरहेको छ। यता बस यता बाइकहरू छ भने बाइकको धेरै समस्या छ। यहाँबाट फर्काउन यो रामकोट गाउँको पार्किङ धेरै सानो छ भने यता बच्चाहरू खेलिरहेको छ देख्नुभएको छ। रामकोट गाउँको डाँडो यता देख्नुभएको छ, डाँडो आमा समूहको भवन छ भने रामकोटमा अहिले बाइकको पार्किङ गर्ने बस ठुलो बस आयो भने फर्काउन पनि अलि समस्या छ भने अहिले बाइकको पार्किङ गर्ने पनि अलि समस्या छ। अहिले रामकोट गाउँमा अहिले पार्किङको धेरै समस्या छ भने यताबाट बस आउँछ भने यताबाट आउने बाटो छ भने पार्किङ गर्ने यहीँ हो। ठुलो बस आयो भने फर्काउन पनि धेरै समस्या छ। यता आमा समूहको भवन छ भने स्कुल तल मेरो छोरी हेरिराखेको छ, यता देख्नुभएको छ। रामकोट गाउँमा पानीको समस्या छ यता स्थानीय सरकारले ल रामकोट गाउँमा यहाँ चाहिँ धेरै पानीको समस्या छ है त देख्नुभएको छ। सरकारले चाहिँ नि यहाँ पहल गर्नु पर्यो देख्नुभएको छ। पानीको समस्या छ है त रामकोट गाउँमा देख्नुभएको छ। गाउँ पानी भर्नेको हरेक धारामा चाहिँ नि यहाँ यस्तो छ है त, पानीको धेरै समस्या छ रामकोट गाउँमा अहिले वैशाख जेठ महिनामा पानीको धेरै समस्या भने हाम्रो बजे पानीको थाप्ने पर्खाइमा छ है त, पालो कोर्दैछ भने यता युवतीहरू यता पानीको पर्खाइमा छ है त। पानी धेरै समस्या छ रामकोट गाउँमा। यता देख्नुभएको छ हरेक ठाउँको मैले रामकोट गाउँको भिडियो बनाइरहेको छ धाराको। रामकोट गाउँमा अहिले पानीको धेरै समस्या छ देख्नुभएको छ। अहिले धारामा देख्नुभएको छ कत्रो आएको छ भने यत्रो 115-20 घर 40 घर छ भने गाउँमा अहिले धारामा यस्तो समस्या आएको छ, पानीको धेरै समस्या छ भने पानी थाप्नेको भिड छ। रामकोट गाउँमा अहिले ढुङ्गाको छपनीले यस्तो बाटो बनाएको छ भने स्टेप स्टेप पनि बनाएको छ। यहाँबाट बाटो छ देख्नुभएको छ। गाउँपालिका बन्दीपुर गाउँपालिका 3 रामकोट गाउँमा हो। रामकोट गाउँमा चाहिँ नि देख्नुभएको छ हरेक धारामा यसरी भिडभाड छ। बन्दीपुर गाउँपालिका 3 बन्दीपुर गाउँपालिकाले चाहिँ नि यति राम्रो राम्रो धारा छ भने पानीको धेरै समस्या छ देख्नुभएको छ। हरेक धारामा यस्तै भिडभाड छ है त देख्नुभएको छ। अहिले रामकोट गाउँमा धेरै समस्या छ है त। रामकोट गाउँमा अहिले पानीको समस्या भिडभाड छ भने देख्नुभएको छ। अझ नि स्थानीय सरकारले चाहिँ नि ध्यान दिनु पर्यो। खाने पानीको समस्या धेरै धेरै समस्या छ भन्दै भाँडा देखिराखेको छ, जर्किनहरू डढामहरू पानी भर्नेको भिडभाड छ है त। यहाँ बाबु एकजना बाबु पिङ खेलिराखेको छ हाम्रो रामकोट गाउँमा देख्नुभएको छ। बाबुको नाम के हो?
अनिक राणा मगर? अङ्कित। ए ल ल, कति कक्षामा पढ्छ? ए 4। कस्तो छ अहिले पढाइ? राम्रै छ? ल ल ल, पास हुन्छ नि होइन? ल ल ल ल, राखिदिएँ है। ल ल। यहाँ देख्नुभएको छ अहिले यहाँ पानीको धेरै समस्या छ रामकोट गाउँमा। यहाँ रामकोट गाउँमा 115-20 घरभन्दा बढी छ भने यहाँ अहिले पानी चाहिँ आएको छैन भने कोही धारामा आएको छ पानी, यहाँ चाहिँ एक थोपो पनि आएको छैन, देख्नुभएको छ। यहाँ रामकोट गाउँको स्थानीय सरकारले चाहिँ यहाँको समस्या बुझ्न पर्यो। अहिले वैशाख जेठ महिनाको कति चन्डी पुण्यको दिनमा हो। अहिले मैले रामकोट गाउँ अहिले यो धारामा एउटा थोपो पनि पानी आएको छैन। यहाँको स्थानीय सरकारले चाहिँ एकदम ध्यान दिनु पर्यो, देख्नुभएको छ। यहाँको चाहिँ नि एकदम पानी रामकोट गाउँमा चाहिँ धेरै पानीको समस्या छ। अहिले पानी थाप्नको लागि अहिले भिडभाड देख्नुभएको छ। अरू अरू भिडियोमा मैले भिडियो खिचेर हरेक भिडियो हरेक धारामा मैले पानी थाप्नेको भिडभाड देखाएको छ भने अहिले यहाँ एउटा थोपो पनि पानी आएको छैन। यहाँको स्थानीय सरकार, यहाँ स्थानीय सरकार गाउँपालिकाको लागि यहाँको गाउँको एकदम जान्ने मान्नेहरूले पनि ध्यान दिनु पर्यो भन्ने मैले यो सन्देशमूलक भिडियो बनाइराखेको छ। हजुरलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला। र यहाँ देख्नुभएको छ एउटा पानी पनि आएको छैन, एउटा थोपो पनि आएको छैन, देख्नुभएको छ। यो धारामा मैले यहाँको लङ भिडियो बनाएको छ। अरू धेरै अरू अरू रामकोट गाउँमा होमस्टे पनि छ भने यहाँले बाटोको पनि एकदम राम्रो व्यवस्था छ भने एकदम खानेपानीको चाहिँ धेरै समस्या छ है त, देख्नुभएको छ। रामकोट गाउँको देख्नुभएको छ बाटो दृश्य देख्नुभएको छ। अहिले म यो बाटो रामकोट गाउँको बाटो पैदल यात्री बाटो यस्तो छ भने रामकोट गाउँको डाँडो देख्नुभएको छ। भाइहरूले पनि देखिराखेको छ भने कति राम्रो डाँडो देखेको छ रामकोट गाउँको गाउँ बन्दीपुर 3 रामकोट गाउँको दृश्य बाटो पैदल यात्री यस्तो छ भने यहाँ बच्चाहरू बल पनि खेल्दैछ भने बच्चाहरू। मेरो युट्युब च्यानलले कस्तो कस्तो के सब्सक्राइब गर्न पर्छ पर्दैन? ल ल ल ल। यता बच्चाहरू यता खेल्दैछ भने हाम्रो काका उताबाट आउँदैछ है त। हाम्रो रामकोट गाउँको दृश्य यस्तै छ है। ल बाबु, ए पानीको समस्या छ रामकोट गाउँमा। रामकोट गाउँमा धेरै पानीको समस्या छ भने ल यहाँनिर बोल्नु त एक पानी भिडियोमा बोल्नु न एकचोटि।
धेरै छ। कोसँग बोल्ने हो? ल ल, फेरि के कस्तो छ?
पानी कस्तो छ रामकोट गाउँमा?
ए पानी त एकदम अभाव छ, सर्टेज पनि छ, पानी पनि आइरहेको छ, पुगेको छ। ल छौँ यहाँ।
पुगेछ? कहाँ पुगेछ?
पुगिरहेको छ।
धारा उता छ, कहाँ पुगेछ? उता देखिरहेको सरी छ।
सर्टेज भएको छ नि, मैले सर्टेज भएको छ भनेको थिएँ नि त।
ल ल ल ल। यहाँ रामकोट गाउँमा अहिले पानीको यस्तो देख्नुभएको छ। यस्तै नै सरकारले चाहिँ नि पहल गर्न पर्यो। रामकोट गाउँमा पानी खानेको चाहिँ नि एकदम समस्या छ है त। अहिले मैले हरेक धाराको चाहिँ नि मैले भिडियो बनाएको छ भने अहिले पानी यस्तो छ, यस्तै नै यहाँको यस्तै नै सरकारले चाहिँ नि ध्यान दिनु पर्यो भन्दै यहाँ गाग्री देख्नुभएको छ। गाग्री कति धेरै छ, गाग्रीको धेरै छ भने बोतलहरू छ भने अहिले चन्नी पुण्यको दिन है त। आज चन्नी पुण्यको दिनमा पनि आज यस्तो छ, गाग्री भिडभाड छ। पानी खान नि एकदम समस्या छ हाम्रो रामकोट गाउँमा। ल मुमा के देखि पानीको समस्या छ होइन माइजू?
दुःख छ।
मुमा पानीको।
समस्या छ त नि बाबु, पानी आउँदैन।
ल ल ल। रामकोट गाउँमा पानीको समस्या भएर डिगाटु भन्ने ठाउँमा जाँदैछ है त। देख्नुभएको बोतल बोतल हाम्रो रामकोट गाउँको। यता हाम्रो पानीको समस्या छ है त, देख्नुभएको छ। यता यहाँ देख्नुभएको छ रामकोट गाउँमा अहिले पानीको धेरै समस्या छ। अहिले 5-6 बजे होला, अहिले पानीको एक थोपा पनि पानी आएको छैन भने स्थानीय सरकारले यहाँ रामकोट बासिन्दा भनौँ स्थानीय सरकारले चाहिँ यहाँ गाउँपालिका वार्ड अध्यक्ष या सदस्यहरूले यहाँ गाउँको सचिव या के भनौँ त्यो चाहिँ एकदम हाहाकार भइसकेको छ। चन्डी पुण्यको दिन, आज चन्डी पुण्यको दिन मगरहरूले धेरै मनाउने चाडपर्व हो भने यहाँ देख्नुभएको छ, यहाँ पानी छैन। अरू अरू ठाउँमा देखिरहेको छ भने यहाँ चाहिँ अलिक कम पानी आएन, यो उकालो भयो। अहिलेको धारा चाहिँ अलि उकालो भएर चाहिँ यो ठाउँमा चाहिँ पानी आउने अलिकति पनि आउने अलिक समस्या भएर ठाउँको चाहिँ देख्नुभएको छ। पानीको समस्या भएर हाहाकार, रामकोट गाउँमा पानी खान नपाएर रामकोटको बासिन्दाहरूले पानी खान नपाएर अहिले चन्डिपुण्यको दिनमा अहिले मगर जातिहरूले रामकोट गाउँमा धेरै मगर जातिहरू छ भने अहिले मगर जातिहरूले यहाँ मगर जातिहरूले धेरै चन्डिपुण्य मान्ने चलन पनि छ भने अहिले पानीको पनि धेरै समस्या छ। अहिले स्थानीय सरकारले चाहिँ ध्यान दिनुपर्ने भएको छ भने यहाँ देख्नुभएको छ। मैले भिडियो देखाएको छ भने यहाँ एक थोपो पनि पानी आएको छैन। मैले धारा खोलेर हेर्छु त बन्द गरेको छ छैन होला। म धारा पनि खोल्छु है त। यी अहिले खुल्ला रहेछ है त। यो धारामा अहिले खुल्ला छ भने हामीहरूले के भनौँ भने पानीको पनि यति समस्या छ भने अरू अरू काम या अरूको लगानी या अरूको ठाउँमा कस्तो विकसित भएको छ भने हाम्रो रामकोट गाउँमा चाहिँ यस्तै छ, देख्नुभएको छ। पानी अरूको समस्या हुन्छ तर पानीको समस्या त हुन भएन नि, देख्नुभएको छ। हाम्रो स्थानीय सरकारले भनौँ कि हाम्रो ठाउँ ठाउँको पहल अरू अरू स्थानीय सरकारले चाहिँ नि पहल राख्न पर्यो। हाम्रो रामकोट गाउँमा चाहिँ नि पानीको पनि चन्डिपुण्यको दिनमा अलि खाने चाहिँ नि खानेपानीको समस्या भयो। मैले भिडियो बनाइराखेको छ भने हजुरहरूले हेर्नु भएको छ। मैले यहाँ अन अफ गरिराखेको छु। यो देख्नुभएको छ, एक थोपा पानी आएको छैन त, देख्नुभएको छ, देख्नुभएको छ। भाँडा यसरी राखेको छ भने हरेक भाँडा हरेक ठाउँको मैले कतिवटा भिडियो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा धाराको मैले भिडियो बनाइसकेको छ। हजुरहरूले हेर्नु होला र मेरो युट्युब च्यानलले राम्रो छ लाग्यो भने सब्सक्राइब गर्नु होला र सेयर पनि गर्नु होला भन्दै, मेरो सेयर पनि गर्नु होला, लाइक पनि गर्नु होला भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु र अन्त्य गर्न छ। यो रामकोट गाउँको देख्नुभएको छ डाँडो, यहाँ अन्त्य गर्न छु भन्दै देख्नुभएको छ। रामकोट गाउँको यहाँ गेट बनाएको छ भने देख्नुभएको छ। हाम्रो रामकोट गाउँको दृश्य यता गाउँ धेरै ठाउँ अहिले देखेको छैन भने यहाँसम्म अहिले भिडियो बनाउन चाहन्छु। अर्को भिडियोमा अवश्य मिल्नेछ भन्दै म।